स्वागत छ दुवैजनालाई यो टेलिभिजनमा।
धन्यवाद।
धन्यवाद है।
सबभन्दा पहिला विशाखालाई सोध्न चाहेँ मैले, आज कहाँ जाँदै हुनुहुन्छ, कहाँसम्मको यात्रा हो हाम्रो दर्शकलाई बताइदिनुहोस्।
हजुर, आज हामी केटिएम काठमाडौँ जाँदैछौँ। हजुर,
के को लागि जाँदै हुनुहुन्छ?
ए नेपाल गोल्डन आइडलको लागि।
त्यहाँ पर्फर्मेन्स छ, साथमा को जाँदै हुनुहुन्छ?
हजुर, मेरो दादा जाँदै हुनुहुन्छ।
के छ बहिनीसँग जाँदै हुनुहुन्छ, उहाँ गएर प्लानहरू के के छन्?
उहाँ गएर त अब एक दिन त त्यहाँ गएर सुरुमा दिदीसँग बसिन्छ, अनि उसको अब प्रोग्राम छ, अब उसको प्रोग्राम त्यहाँ भ्याइएपछि अनि ऊ आफ्नो टुरमा जान्छ। अब म एकछिन हल्का टाइम काठमाडौँ बसेर फेरि रिटर्न हुने।
यति मिठो गाउने, गीत गाउन सक्ने बहिनीको दादा हुनुहुन्छ तपाईँ, तपाईँले गाउनुहुन्छ कि गाउनुहुन्न?
म गाउँथिनँ दाइ,
अस्तिको एउटा इन्टरभ्यूमा त गाएको सुनेको थिएँ मैले।
त्यो अस्ति न त्यो उहाँले अलि फोर्स गरिसकेको थियो, त्यही भएर हो। त्यति साह्रो मलाई आउँदिनँ गाउनु।
अहिले त विशाखालाई चिन्नेको सङ्ख्या धेरै छ, साथीभाइले पनि तेरो बहिनीलाई त मैले देखाएको थिएँ है भन्ने हुन्छ होला नि, हुन्छ कि हुन्न?
धेरै हुन्छ उहाँ कलेजमा पनि जे होस् होइन, साथीहरूले पनि पुरा भाइरल गर्लको दाइ आयो, भाइरल गर्लको दाइ आयो भन्छ है, रमाइलो लाग्छ, राम्रो लाग्छ।
खुसी लाग्छ। विशाखा, अब तपाईँसँग त गीतसँग मात्रै सम्बन्ध छ बढी त होइन, स्वर धेरै मन पराउनु भएको छ। एउटा गीत सुरुमा सुनाइदिनुहोस् दर्शकलाई, फेरि अरू कुराकानीलाई जोडौँला।
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, ए फुरुरु उडेर जान्छ नि, जहाँ आफ्नै हितको माया छ त्यही तानी तानी लान्छ नि। निधौरो किन आजको दिन बिरह गाउनु हुँदैन, परदेशी सीता बिर्सेर पनि पिरती लाउनु हुँदैन, हे पिरती लाउनु हुँदैन। तिनै।
कति मिठो गाउनुहुन्छ, फेरि छोटो गाउनुभयो, अलि लामो गाउनुहुन्छ कि भन्ने सोचिरहेको थिएँ। दर्शकले धेरै मन पराउनुहुन्छ, धेरैले रुचाउनु पनि भएको छ, धेरैले चिन्नु पनि भएको छ। चिनिसकेपछि अलिकति सम्हालेर हिँड्नुपर्छ भन्छन् अरूले, तपाईँलाई चाहिँ त्यस्तो भएको छ कि छैन?
हजुर, अब के भएकै छ भनौँ, त्यस्तो पनि खासै त
बाटोमा हिँड्दा चिन्छन् कि चिन्नुहुन्न अहिले?
अहिलेको क्रममा त्यस्तो आउट ठाउँमा हिँड्ने जस्तो त भइरहेको छैन, तर अब लम्बैमा होइन आफ्नै ठाउँमा त अब जसले नि चिनेकै थियो पहिला नि, तर अहिले पनि अब कहिले कस्तो कोही भेट्दा हुन्छ नि, अब यहीँको मान्छेहरू अनि भन्नुहुन्छ हो तिमी नानी कस्तो राम्रो गाउँदो रहेछौ भनेर भन्नुहुन्छ, अब चिन्नुहुन्छ सबैजना।
गोल्डन आइडलको टप 7मा पर्दै गर्दा त अब तपाईँ सङ्घर्षले नै आउनुभयो, त्यसपछि मिडियामा आइसकेपछि दर्शकको रोजाइमा पनि पर्न सफल हुनुभयो, धेरै दर्शकले मन पराइदिनु भयो, कार्यक्रमलाई पनि केही हदसम्म फाइदा भयो होला। पछि टप 5को लागि पोखरामा जानुभयो, त्यहाँ आफूलाई कस्तो माहौलमा पाउनुभयो, कस्तो व्यवहार भयो त्यसपछि?
हजुर, अब भन्नुपर्दा अब पहिलाचोटि जाँदा भन्दा त अलिकति डिफ्रेन्टै भनौँ होइन। अब यति जब टप सेभेनमा पाउनुभन्दा अगाडि गएको बेला गएर जब आयौँ रिटर्न आउँदा थुप्रै मिडियाहरूबाट इन्टरभ्यू लिनुभयो होइन। अब युट्युबमा त भनौँ एउटा कुराले अब भिडियो नै अब मेरै धेरै थियो त्यही बेला, अनि सबै साथीहरू उहाँ अरू कन्टेस्टेन्टहरूले नि हेर्नुभएको रहेछ, अनि वा बिशाखा तिमी यस्तो भाइरल भएको रहेछ भनेर अब सबैले भन्नुहुन्थ्यो, यसरी कसरी भाइरल भयो, हामीलाई पनि केही मिडियामा हामीलाई पनि इन्टरभ्यू दिन बोलाउन भनेर यस्तै भन्नुहुन्थ्यो। अनि प्रोग्राममा पनि अब सबैले नै भन्नु राम्रै रेस्पोन्स दिनुभयो।
ठिक छ, समय मिलेसम्म फाइनलमा हामी पनि जानेछौँ, सबैको अन्तर्वार्ता लिने कोसिस पनि गरौँला। दाइतिर जान चाहेँ, त्यहाँ गइसकेपछि तपाईँ कति दिनमा फर्किनुहुन्छ काठमाडौँ पुगेर?
म काठमाडौँ त्यही एक हप्ता 10 दिन जति बस्छु होला, त्यसपछि फर्किने।
बहिनी सँगसँगै हुनुहुन्छ कि छुट्टिनुहुन्छ?
होइन, उहाँ गएर बहिनी त अब आफ्नो उसमा टुरकै भयो होइन, उसको कन्सर्ट ठाउँ ठाउँमा हुन्छ, सो त्यसमा जान पोसिबल हुँदैन त्यो टाइममा। सो बहिनी त आफ्नो ठाउँ उता जान्छ, म उतै काठमाडौँ दाइसँग बस्ने।
बहिनीको त अब गायिका बन्ने नै लक्ष्य भयो, बाटो पनि त्यही नै भयो, तपाईँको के छ बुझौँ न।
अब मेरो लाइक अध्ययन त गरिरहेको छु अहिले, त्यो अध्ययन आफ्नो ठाउँमा छ होइन। त्यसपछि अर्को हल्का प्यासन भनेको यस्तो मोडलिङतिर अलिक ज्यानस्यान बनाएर जाने होइन, त्यही हो, बहिनीले गीत गाउने, दाइ मोडलिङ गर्ने।
जे होस्, बहिनीले गीत गाउने, दाइले मोडलिङ गर्ने प्लानमा हुनुहुन्छ। अहिले के गर्दै हुनुहुन्छ अहिले तपाईँले?
अहिले म फिलहाल घोराई इलेक्ट्रिकल डिप्लोमा पढिरहेको छु, 3 वर्षको, अब फाइनल इयर छ। सो अब एउटा सेमेस्टर छ, लास्ट सेमेस्टर छ।
भनेपछि अब पछाडि हामीले पर्दामै देख्न पाउँछौँ तपाईँलाई पनि।
अब होप सो दाइ। अब
बाबाको पनि राम्रो साथ होला, किनभने सङ्गीत क्षेत्रमा नै चासो छ, सङ्गीतमा धेरै ज्ञान पनि छ तपाईँको बाबालाई, राजु शाही, जो पहिले नै गीत गाइसक्नु भएको छ, धेरै गीत पनि लेख्नु भएको छ। साथ सपोर्ट कतिको मिल्छ यस्ता कुरामा घरमा?
घरमा त यो कुरामा त अब एकदम सपोर्ट छ, किन भनेपछि अब हुन्छ नि, अब फ्यामिली नै सबै सपोर्ट छ होइन, बाबा मम्मी, अब बहिनीलाई झन् डबल सपोर्ट छ। इभन मैले पनि, उसले त भन्न त भन्दैन है दाइको सपोर्ट छ भनेर, तर दाइको पनि सपोर्ट हो होइन, उसले भन्दै भन्दैन।
सो मलाई पनि सपोर्टै छ।
जे होस् गुनासो छ, बहिनीले नाम लिएन भन्ने गुनासो छ,
हजुर हजुर, यो लाग्यो हुन्छ कि अहिले कस्तो रहेछ है आफ्नो बहिनीले, मैले पनि त सपोर्ट गर्छु होइन, दादाले त सपोर्टै गर्दैन भन्दै भन्दैन एकचोटि पनि। अब उसलाई फेरि यो कुरा भन्न पनि मैले त्यस्तो आवश्यक ठानेन होइन, उसले बुझेर भन्न पर्ने, बुझ्दै बुझेन।
तपाईँले किन भन्नु भएन?
मैले त्यही बेला मलाई त्यस्तो नै गर्छु, तर कुन मनले भन्छु नि त, मुखमा आएन कि त्यही बेला।
अब काठमाडौँ भोलि पुग्नुहुन्छ, अहिले जाँदै पनि हुनुहुन्छ, शुभ यात्रा, यसको लागि शुभकामना पनि दिन चाहेँ, यात्रा सफल रहोस्, शुभ रहोस्। त्यहाँ पुगिसकेपछिका कार्यक्रमहरू के के छन् थोरै बताइदिनुहोस् हाम्रा दर्शकलाई।
हजुर, त्यहाँ पुगिसकेपछि 23 गते केटिएममा कन्सर्ट छ। त्यही केटिएममा त्यहाँ कन्सर्ट होइन, शङ्खमूलमा। त्यसपछि हामी रिटर्न आएर फेरि इटरी या सर्लाहीमा हुन्छ होला। त्यो चाहिँ हामी पूर्व नै कन्सर्ट रहन्छ। त्यसपछि 29 गते यहाँ यता दाङमा छ,
29 दाङ फर्किनुहुन्छ। गोल्डन आइडलको फाइनल कहिले छ?
वैशाख 12 गते
ठिक छ, फेरि एउटा मिठो गीत सुनाइदिनुहोस्।
हुन्छ। सिरीमा सिरिनी कान्छा बतासे चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो नि कान्छा फल र हल्दै, नबोले पनि हाँसना सुन मेरो निर्माया, ढुङ्गाको छानो नि कान्छा टिनको छानो, नौतले घरको बहसम्म सुन मेरो निर्माया, तिम्रो र हाम्रो नि कान्छा भेट र घाटैमा, यो मायालाई जाऊ कहाँसम्म सुन मेरो निर्माया।
कति मिठो गाउनुहुन्छ। बहिनीसँगै दादाले पनि गाइदिएको भए हुन्थ्यो भन्ने दर्शकको गुनासो हुनसक्छ नि।
त्यो आउँदै आउँदैन गाना लिरिक्सै थाहा छैन।
अरू
जस थोरै गाउनुहुन्छ, मैले पहिले पनि सुनिसकेको छु। ठिक छ, यो कुरालाई यहीँ छोडौँ। बहिनीको स्वर अरू गायिकासँग कम्पेयर गर्दाखेरि कहाँसम्म कुन लेभलमा ठान्नुहुन्छ तपाईँले?
बहिनीको लेभल त अब होइन, ऊ जे होस् गरिरहेछ यो फिल्डमा है, राम्रो गरिरहेछ। अब उहाँहरू अरूहरूले गर्ने होइन, अब उहाँहरू त अब एकदम पोख्त हुनुहुन्छ नि त, प्रोफेसनल हुनुहुन्छ होइन, उहाँहरूलाई अब सबै नलेज छ। अब ऊ सिक्दै ऊ लर्निङ प्रोसेसमा छ होइन, सो उसले गरिरहेछ, होप सो अब उसले पनि सिकेर भ्याइसकेपछि होइन मेबी उहाँहरूभन्दा पनि राम्रो हुनसक्छ। जस छ बहिनीतिर पुरै होप छ, राम्रो लाग्छ बहिनीको।
यति मिठो, यति राम्रो चर्चा गर्ने, यति राम्रो साथ दिनुहुँदो रहेछ, तपाईँले नाम चाहिँ किन लिनु भएन? गुनासो मलाई पनि भयो अब त।
अब त लिन्छु नि भन्ने, त्यही भएर त्यस्तो
बहिनीको चर्चा दादाले गर्नुभयो, अब दादाको चर्चा बहिनीले गर्नु पर्यो। उहाँसँग के छ सिप, एक्स्ट्रा ट्यालेन्ट के छ?
उहाँ हजुर गिटारिस्ट है भनौँ, गिटारमा गाउने गर्नुहुन्छ, अनि त्यसको साथसाथमा बिट बक्सिङ नै गर्नुहुन्छ है।
त्यस्तो
हल्का हुन्छ नि अब मुखदेखि त्यस्तो सिस्टम बा टेक्निकल त्यो बाजाहरू बजाउनु त्यस्तो, अनि गाउनु पनि गाउँछ। अब पढ्दै हुनुहुन्छ अहिले त भनौँ, त्यही नै छ।
भनेपछि त अब बहिनीको मुखबाट सुनियो तपाईँको बारेमा, त्यो कला त देखाउनु पऱ्यो, फेरि हाम्रो दर्शकलाई सुनाइदिनु पऱ्यो।
बिट
लाइक अब राइट now अहिले गिटार त छैन होइन, सो अब अलिअलि त्यही बिट बक्सिङको अब बिगिनर हो म पनि, सो त्यही छ अलिअलि है। अब हल्का फुल्का अब हजुरले रिक्वेस्ट जे भन्नुभयो होइन, सो हल्का फुल्का है दाइ है, यति है दाइ है।
राम्रो गर्नुहुन्छ तपाईँले पनि। बिशाखाजी, अब फेरि दर्शकले तपाईँको त गीत नै मन पराउनुहुन्छ, खोइ धेरै कुरा गरिराखेको छ गीत सुनाएन भन्ने पनि गुनासो हुनसक्छ, फेरि एउटा मिठो गीत सुनाइदिनु न।
हस् हो। मर्स्याङ्दीमा जालै हान्यो माझी दाइले आज, बिहानीमा देखे उसलाई मात लाग्यो साँझ, नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिर पार्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले, गैरी खेतको सिरै हान्यो बर्खायाको दरौदीले।
सुरुको अन्तर्वार्ताभन्दा स्वर पनि धेरै मिठो भएको रहेछ, सुमधुरता थपिएको रहेछ। प्र्याक्टिस निकै गर्नुहुन्छ कि क्या आजभोलि?
अब गर्छु नै भनौँ, गर्छु।
प्रोग्रामको अन्त्य अन्त्य पनि छ होइन।
हजुर,
कुराकानी उही नै हो, तपाईँलाई शुभकामना दिन अनि तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ भनेर हाम्रा दर्शकलाई जानकारी गराउन पनि यहाँ आइपुगेका थियौँ हामी। कुराकानीको अन्त्य अन्त्यमा छौँ। अब हामीलाई हेरेर बस्नुहुने दर्शक, तपाईँलाई मन पराउनुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण A1 television हेरेर बस्नुहुने दर्शकहरूमा म बिशाखा शाहीको नमस्ते। र अहिलेसम्म अब उहाँहरूको होइन माया र साथ पाइरहेको छु र आगामी दिनहरूमा पनि यसै गरेर हजुरहरूको साथ रहिरहोस् भन्न चाहन्छु। र मलाई अब वैशाख 12 गते त फाइनल छ होइन पोखरामै गोल्डन आइडलको, त्यसको लागि मलाई धेरै भोट गर्नुहोला भन्न चाहन्छु। सम्पूर्ण देश विदेशमा जति देश विदेशमा तथा स्वदेशमा जति पनि बस्नुहुने नेपालीहरू हुनुहुन्छ सम्पूर्णलाई मलाई भोट गर्नुहोला भन्न चाहन्छु। र मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर capital NGI space BS16 type गरेर 33001मा सेन्ड गर्न सक्नुहुन्छ। मलाई आशा छ पक्कै पनि भोट गर्नुहुन्छ होला।
यदि मिठो आवाजमा भोटको आह्वान गर्नुभएको छ, पक्कै पनि हाम्रा दर्शकले तपाईँलाई भोट गर्नुहुनेछ, त्यो आशा हामी पनि लिन्छौँ। अब अन्त्यमा हामीलाई हेरेर बस्नुहुने दर्शकलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब मेरो त नमस्ते पहिलो प्रथम सब फर्स्ट अफ अल है। अनि यो A1 television हेरेर बस्ने जति पनि हुनुहुन्छ नि, सो यहाँहरूले अब यो यसमा नयाँ नयाँ कुराहरू पनि अपडेट भइरहेको हुन्छ होइन। सो फर्स्ट अफ अल हजुरले सब्सक्राइब गरिदिनु, लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु होइन, त्यो त राम्रो कुरा हो। सो अनि अब त्यही यो बहिनीको लागि है, बहिनीको लागि म फेरि भोट अपिल गर्छु होइन, उसको फाइनल छ अब। सो उसलाई सक्दो जति सकिन्छ होइन, सक्दोसम्म सहयोग गर्नुहोस्, त्यही हो। Thank you.